नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राजनीतिक दल फुटाउन सरकारले अध्यादेश नल्याएको प्रधानमन्त्री ओलीको भनाई, आफू भ्रष्टाचार विरोधी अभियानमा रहेको जानकारी।
परराष्ट्र मन्त्री राणाद्वारा प्रधानमन्त्री ओलीको विदेश भ्रमणबारे अन्तर्राष्ट्रिय समितिलाई जानकारी। विश्व मञ्चमा नेपालको उपस्थिति मजबुत भएको जिकिर।
पश्चिम तराईका जिल्लाहरूमा माघी पर्वको रौनक, दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका थारू समुदायमा विशेष चहल पहल।
बाजुराको कोल्टीमा पहिलो पटक बस पुगेपछि स्थानीय हर्षित। बस कोल्टी हुँदै हुम्लासम्म नियमित सञ्चालनमा आउने जानकारी।
र एन्फा महिला लिग फुटबलमा आजबाट पाँचौं चरणका खेल सुरु हुँदै आज बागमती युथ क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि ल्याएको अध्यादेश कुनै दल फुटाउन नल्याएको बताएका छन्। नेपाल पत्रकार महासंघको नवनिर्वाचित प्रतिनिधि मण्डलसँग प्रधानमन्त्री निवास बालुवाटारमा भेटघाट गर्दै प्रधानमन्त्री ओलीले सो कुरा बताएका हुन्। प्रधानमन्त्री ओलीले आफू भ्रष्टाचार नगर्ने र भ्रष्टाचार विरोधी अभियानमा रहेको समेत जानकारी गराए। उनले पछिल्लो समय सामाजिक सञ्जालबाट अराजकता फैलिने काम भएको बताउँदै त्यस्तो कार्य रोकिनुपर्नेमा जोड दिए। आफू विरुद्ध स्विस ब्याङ्कमा पैसा राखेको भन्ने गलत प्रचार भएको बताउँदै उनले त्यसको पुष्टि गर्न समेत चुनौती दिए। महासंघ नेतृत्वले प्रधानमन्त्री ओलीलाई 6 बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले त्यसलाई कार्यान्वयन गर्न आफू प्रतिबद्ध रहेको समेत बताएका छन्।
परराष्ट्र मन्त्री डाक्टर आरजू राणाले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा भएको चीन र संयुक्त राष्ट्रसङ्घको भ्रमणबारे जानकारी दिएकी छिन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री राणाले भ्रमणबारे जानकारी दिएकी हुन्। बैठकमा उनले प्रधानमन्त्री ओलीको असोजमा राष्ट्रसङ्घको 79औं महासभामा भएको सहभागिताले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ बनाउन र विश्व मञ्चमा नेपालको उपस्थिति मजबुत बनाउन योगदान गरेको बताइन्। प्रधानमन्त्री ओली असोज 4 गतेदेखि 14 गतेसम्म राष्ट्रसङ्घको सभामा सहभागी भएका थिए। मन्त्री राणाले प्रधानमन्त्री ओलीले मङ्सिर 17 गतेदेखि 20 गतेसम्म भएको चीन भ्रमण पनि उपलब्धिमूलक भएको बताइन्। सो भ्रमणका क्रममा प्रधानमन्त्री ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीच द्विपक्षीय हितका विविध विषयहरूमा छलफल भएको बताउँदै उनले उक्त वार्तामा नेपाल र चीन बीचको सम्बन्ध र सहयोग सम्बन्धी महत्त्वपूर्ण पक्षहरूमा घनीभूत छलफल हुनुका साथै द्विपक्षीय सहयोग विस्तार गर्ने प्रतिबद्धता व्यक्त भएको बताइन्।
काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको थुनछेक बहस सुरु भएको छ। काठमाडौँ जिल्ला अदालतमा आज बिहानदेखि थुनछेक बहस सुरु भएको हो। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा कास्कीबाट 65 लाख धरौटी बुझाएर गत बिहिबार रिहा भएका लामिछाने आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। लामिछाने विरुद्ध काठमाडौँमा पनि सहकारी सम्बन्धी अर्को मुद्दा रहेकोले उनी आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका हुन्। तर आइतबार थुनछेक बहस नसकिएपछि उनलाई न्यायिक हिरासतमा लगिएको थियो। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन गरेको अभियोगमा लामिछाने सहित 44 जनालाई प्रतिवादी बनाइएको छ।
श्री स्वस्थानी व्रतकथा आजबाट सुरु भएको छ। आजदेखि वैदिक सनातन धर्मावलम्बीले विधिपूर्वक माघ स्नान, स्वस्थानी व्रत एवं कथा वाचन सुरु गरेर पूजा आराधना सुरु गर्न लागेका हुन्। वैदिक सनातन परम्परा अनुसार आफ्नो वरिपरिका देवी देवतालाई पूज्न नेपालमा चन्द्रमास अनुसार माघ महिनालाई विशेष रूपमा छुट्याइएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्मको एक महिने अवधिमा नेपालका विभिन्न शक्तिपीठको पूजा आराधना गरिन्छ। ती स्थानमा सतीदेवीको अङ्गपतन भएपछि देवी देवताको वास रहेको विश्वासका आधारमा यो परम्परा सुरु भएको हो। धेरैजसो महिला यो व्रत बस्ने गर्छन्। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी मध्याह्न कालमा महादेवको पूजा आराधना गरिन्छ। बेलुकी स्कन्द पुराणको केदारखण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्य बीच संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा छ। आफू बसेको स्थानकी देवी देवताको पूजा गर्नु नै स्वस्थानी पूजा हो। देवीको विधिपूर्वक व्रत गरेमा बिछोड भएका जोडीको पुनर्मिलन हुन्छ भन्ने विश्वास पनि छ। रोग व्याध लागेको भए ठिक हुने र पति वा पत्नीका रूपमा कसैलाई इच्छाएको भए प्राप्त हुने कथा समेत प्रचलित छ। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेवलाई पति पाऊँ भनी विष्णुको निर्देशनानुसार स्वस्थानीको व्रत गरेको कथा सो स्वस्थानीमा वर्णन गरिएको छ।
माघी पर्वको अवसरमा साँखुको साली नदीमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। साली नदी पुगेका सर्वसाधारणले भगवान शिवको आराधनाले मनोकांक्षा पूरा हुनुका साथै चित्त शान्त हुने बताएका छन्।
आजदेखि नेपालका विभिन्न शक्तिपीठहरूमा जहाँ चाहिँ सतीदेवीको अङ्गपतन भएको थियो ती ठाउँहरूमा चाहिँ विशेष गरी स्वस्थानीको व्रत आरम्भ गरेर पूजा आराधना गर्ने गरिन्छ। र विशेष गरी नेपालको यो जुन साली नदी रहेको छ, यो गोकर्णेश्वर र महादेवभन्दा माथि रहेको साली नदीमा चाहिँ महास्नान गर्नाले पनि ठुलो मनोकांक्षा पुरा हुने विश्वासले आज चाहिँ यहाँदेखि एक महिनासम्म, आजदेखि माघ शुक्ल पूर्णिमासम्म एक महिने मेला लाग्ने गर्दछ भने यति बेला चाहिँ यहाँ महादेवको पूजा गर्नका लागि र साली नदीमा महास्नान गर्नका लागि पनि भक्तजनहरूको घुइँचो लागेको छ। विशेष गरी यो जुन साली नदी रहेको छ यसको चाहिँ धार्मिक विश्वास पनि रहेको छ र यहाँ चाहिँ विभिन्न स्थानबाट आएर मानिसहरू पूजा अर्चना गर्ने गर्दछन्। सोही अनुसार नै बिहानदेखि कडा व्रत र विधिपूर्वक बसेर महादेवको व्रत बस्नाले महादेव जस्तै पति पाउने जनविश्वास पनि रहेको छ। तपाईँको परिचय?
म सङ्गीता श्रेष्ठ, मेला व्यवस्थापन समितिको सदस्य।
व्यवस्थापन कसरी भएको छ यो स्वस्थानी मेला? आज प्रारम्भ भएको छ, आजबाट यो एक महिनासम्म हुने गर्छ, तयारीहरू के कस्तो छ?
तयारहरू एकदम नुहाउनुको लागि पोखरी तयार, अनि भक्तजनहरूलाई दर्शन गर्नको लागि लाइनहरू एकदम पुरुषहरूको लागि छुट्टै, महिलाहरूको लागि छुट्टै लुगा फेर्ने व्यवस्था, अनि अब वृद्ध वृद्धाहरू ज्येष्ठ नागरिकहरूलाई लाइनमै बस्नु नपर्ने गरी सिधा दर्शन गर्ने व्यवस्थादेखि लिएर हामीले सम्पूर्ण तयारी एक हप्ता अगाडि नै गरेको थियौँ। अब आज त सबै तयारी व्रतालुदेखि लिएर सबैलाई जे जे गर्नुपर्छ सब तयारी चाहिँ पुरा भइसकेको छ, अनि आज चाहिँ सुरु पनि भइसक्यो।
आजबाट चाहिँ सुरु भएको स्वस्थानी व्रत कथाका लागि भनेर यहाँ महास्नानका लागि पनि निकै प्रचलित ठाउँ हो यो साली नदी चाहिँ। र यहाँ स्नान गर्नका लागि र यो मेला भर्नका लागि र विशेष गरी भगवान शिवजीको दर्शनका लागि पनि स्वस्थानी व्रत कथाको पनि आज आरम्भ भएअनुसार नै चाहिँ यहाँ चाहिँ भक्तजनको निकै नै ठुलो घुइँचो लागिरहेको छ। कताबाट आउनुभयो?
हामी साँखुमै हो।
अनि यो आज चाहिँ यहाँ आजबाट सुरु भएको छ स्वस्थानी व्रत कथा, कतिको अलि महत्त्वपूर्ण छ जस्तो लाग्छ?
धेरै महत्त्व छ नि यो माघ मेलामा त होइन। अब एक महिना चल्छ, नुहाउनु पर्यो, सबै गर्नुपर्छ नि त।
तपाईँ व्रत पनि बस्नुहुन्छ?
दुईचोटि बसिसक्यो, म पहिल्यै बसिसक्यो।
अलिकति यो चाहिँ कडा व्रतका रूपमा पनि लिन्छ होइन, के के गर्नुपर्छ यो?
यसमा अब केही खानु हुँदैन, नुनहरू सबै केही खानु हुँदैन, एक महिना नुहाउनु पर्ने त्यस्तो हो।
यो व्रत चाहिँ किन बसिन्छ जस्तो लाग्छ?
खोइ अब त्यो त अब व्रत बस्ने भनेको त होइन, आफ्नो इच्छाले हुन्छ नि त।
हजुर, कताबाट आउनुभयो?
म काठमाडौँ त्रिपुरेश्वरबाट आएको।
व्रत बस्नु भएको छ?
व्रत बसेको होइन, म जहिले पनि हरेक महिना पूर्णिको यो हुने साथै आइहाल्छु। भगवान् आज व्रत बसेको होइन, यहाँ देवा बाल्न आएको म।
पूजाको लागि आउनुभयो। कतिको महत्त्वपूर्ण छ जस्तो लाग्छ साली नदीमै आएर यो सबै पूजापाठ गर्नको लागि स्वस्थानी व्रत कथाको महत्त्व?
धेरै महत्त्व, एकदम आस्था हो, सबभन्दा ठुलो कुरा विश्वास होइन, भगवान् भनेको विश्वास हो। म एकदम विश्वासले जहिले पनि म सानैदेखि यहाँ भगवान्का दर्शन गर्न आउने, अहिलेसम्म आइरहेको छु, सकुन्जेल भगवान्का दर्शन गर्न आउँछु।
धन्यवाद। कहाँबाट आउनुभयो तपाईँ?
हामी उहाँ सिबडी गाउँ गागल फेदीबाट आएको होइन। अनि आमाले असाध्यै रहर गर्नुभयो है, अनि अब बिस्तारै हिँडाएर यति दर्शन गराइदिउँ, 90 वर्ष लाग्नुभयो है। अनि उहाँलाई इच्छा लाग्यो अरे अब माधव नारायण यसो दर्शन गर्छु भन्नुहुन्छ, त्यो व्यवस्था गरिदिनु होला नि है।
आमा बोल्नुहुन्छ होला?
म सपना आयो क्या भगवान्।
भनेपछि अनि व्रत पहिला पहिला बस्नु भएको थियो कि थिएन?
आमा बस्नु भएको छैन, म बस्छु चाहिँ।
ए, सधैँ बस्नुहुन्छ?
होइन, एक वर्ष बसेँ, एक वर्ष बसेँ होइन।
यो स्वस्थानी व्रत बस्यो भने चाहिँ के हुन्छ, कस्तो खालको विश्वास छ?
होइन, यो हामीलाई चाहिँ परम्परादेखिको एकदम सानैदेखि बस्न रहर लागेको थियो होइन। बस्यौँ, आफूले मागेको कुरा पनि पुग्छ, तर सत्य र नियम चाहिँ गर्नुपर्छ। यसमा सत्य र नियम गरेपछि पुग्छ। के अरे सत्य र नियम गर्नुपर्छ, भगवान्को आस्था लिनुपर्छ है। मान्छेलाई त करोड भयो भने पुग्दैन, आफूले चिताएको पुग्छ। हजुर।
बेलामा चाहिँ यहाँ भक्तजनहरूको निकै नै घुइँचो छ यहाँ पूजाआजा गर्नका लागि र व्रत बसेर कडा व्रतको साथ पनि यो व्रत चाहिँ लिने गरिन्छ र घर घरमा आजदेखि एक महिनासम्म साँझ चाहिँ स्वस्थानी व्रत कथा सुन्ने र सुनाउने गरिन्छ र प्रसादहरू पनि बाँड्ने गरिन्छ। हजुरहरू कताबाट आउनुभयो?
हजुर, हामी इलामबाट।
कताबाट आउनुभयो? ए, यतै बस्नुहुन्छ?
हजुर, यतै बस्छु।
अनि यहाँ आउँदाखेरि चाहिँ यो महत्त्व के जस्तो लाग्छ स्वस्थानी व्रत कथाको?
अब यस्तो वर्ष दिनको हो होइन, त्यही भएर अलिकति महत्त्वै जस्तो लाग्छ कि। अब वर्ष दिनको आउँदाखेरि एउटा अब नेपालीको चाड भनेको रमाइलो जस्तो पनि हुन्छ होइन। अब चाड भनेपछि त हामीले अलिकति यो फेस्टिभल जस्तै हुन्छ होइन, यो भनेको महत्त्वै हुन्छ।
यति बेला चाहिँ हामी यो साली नदीमा रहेका छौँ र साली नदीमा चाहिँ यहाँ विशेष गरी श्री स्वस्थानी व्रत कथा आजबाट सुरु भएको छ। विशेष गरी पौष शुक्ल पूर्णिमादेखि सुरु हुने यो व्रत चाहिँ माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म चाहिँ व्रत बस्ने गरिन्छ। यो चाहिँ निकै नै विधिवत रूपमा कडा व्रतका रूपमा पनि यो व्रत बस्ने गरिन्छ र यसरी नै हामी तपाईँलाई यो साली नदीको वस्तुस्थितिका बारेमा जानकारी गरायौँ र अहिलेका लागि पनि यो प्रत्यक्ष प्रसारण यही अन्त्य गर्न चाहन्छौँ। क्यामेरामा अर्जुन भण्डारीका साथमा शर्मिला नगरकोटी, साली नदी, काठमाडौँ।
यता भक्तपुरको हनुमान घाट स्थित त्रिवेणी धाममा माधव नारायण मेलाको व्रत शुभारम्भ भएको छ। हरेक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म लाग्ने माधव नारायण मेला हनुमान घाट स्थित त्रिवेणी धाममा स्नान गरी सूर्यलाई अर्घ दिएर माधव नारायणको पूजा गरेपछि व्रत सुरु हुन्छ। माधव नारायणको व्रत बस्ने व्यक्तिले व्रत सुरु हुनु अघिल्लो दिनदेखि निराहार बस्नुपर्ने, बिहानै त्रिवेणीमा स्नान गरी चोखो जल तथा पूजा सामग्रीले पूजा गर्नुपर्ने, शङ्ख जल ग्रहण गरी मन्त्रोच्चारण गर्नुपर्ने, शङ्ख जल ग्रहण गरेपछि कसैलाई छुन नहुने तथा जुत्ता लगाउन नहुने परम्परा छ। नेपाल सम्वत 722मा रणजित मल्ल आफैले व्रतको व्यवस्थापन गरिएको शिलालेखमा उल्लेख छ। त्रिवेणी घाटमा डुबेर एक चित्त भएर जे माग्यो त्यो पूरा हुने जनविश्वास रहेकाले हनुमान घाटमा व्रत बस्ने र स्नान गर्न आउने गरेको स्थानीयहरूको भनाइ छ। व्रतालुहरू त्रिवेणी घाटमा महिना दिनसम्म बसेर व्रत पूरा गर्ने र कतिपय व्रतालु भने हरेक दिन बिहान त्रिवेणी घाटमा आएर नुहाउने तथा विभिन्न स्थानको कलश यात्रामा सहभागिता जनाउने परम्परा छ। व्रतालुले माघ शुक्ल पूर्णिमाको दिन बिहान त्रिवेणी खोलामा आएर स्नान गरी पूजा गरेर होम आहुति गरेपछि भक्तपुर नगरका विभिन्न देवालयहरूको परिक्रमा गरेर भूपतिन्द्र मल्लको मूर्तिमा इन्द्र कलश चढाएर व्रत समापन गर्ने परम्परा छ।
माघे संक्रान्तिको मुख्य परिकार चाकु बनाउन काठमाडौँ, भक्तपुर र ललितपुरका अधिकांश नेवार समुदाय व्यस्त छन्। अझ चाकु बनाउन टोखावासीको सक्रियता झनै लोभलाग्दो छ।
काठमाडौँ उपत्यकाको उत्तरी भेगको मध्य भागमा रहेको सांस्कृतिक विरासतले भरिपूर्ण सहर टोखा नेवार बस्ती हो, जहाँका स्थानीय व्यवसायीलाई यति बेला चाकु बनाउन भ्याइ नभ्याइ छ। टोखा नामको एउटा किंवदन्ती छ। वर्षौं पहिला त्यहाँ फाँटहरू थिए जहाँ उखु खेती गरिन्थ्यो। पहिले पहिले गाउँमा उखु धेरै हुने भएका कारण यसलाई टुख्य भनिन्थ्यो। पछि अपभ्रंश हुँदै टोखा भन्न थालियो। उक्त समयमा त्यही उत्पादन भएको उखुबाट सक्खर बनाई चाकु बनाउने गरिन्थ्यो। तर आजभोलि चाकु उत्पादन गर्ने व्यवसायी बढ्दै गए पनि सक्खर भने अन्यन्त्रबाट ल्याउने गरिन्छ। विशेष गरी माघे संक्रान्तिमा चाकु, तिलकको लड्डु लगायतको परिकारको बढी माग हुने भएकोले यति बेला त्यहाँका व्यवसायीलाई भ्याइ नभ्याइ छ।
धेरै अर्डरहरू आउँछन् अनि अब सकिन्छ। अहिले कामदारहरू राखेका छौँ, हो 20-25 जना छन्। अनि त्यही भएर कालो तिल, सेतो तिल अनि यो चाकु भयो, तिन थरी उत्पादन गरिरहेछौँ दैनिक। अहिले ठिकै छ, भ्याइ नभ्याइ छ। हजुर।
अन्य बेलामा पनि चाकु उत्पादन हुने गर्छ, तर विशेष गरी जाडो महिना र माघे संक्रान्तिको बेलामा अत्याधिक माग हुने भएको कारण 20 देखि 30 जनासम्म कर्मचारी राखेर चाकु बनाउन त्यहाँका व्यवसायी जुट्ने गरेका छन्। तर पछिल्ला दिनमा चाकु उत्पादन गर्नका लागि आवश्यक पर्ने जनशक्तिको समेत अभाव हुन थालेको छ, जसका कारण माग अनुसारको उत्पादन गर्न कठिन हुन थालेको छ।
सोचे जस्तो कर्मचारी त अब हामीले चाहिँ यसपालि चाहिँ पाउन सकेन, किन भन्दाखेरि देशमा अब सबै पढाइ भएका युरोप, अमेरिका, अस्ट्रेलियातिर जान थाल्यो। अब अनपढहरू चाहिँ खाडी मुलुकमा जान थालिसकेपछि चाहिँ हामीले चाहिँ अलिकति रोजगारी गर्ने चाहिँ अब कामदारको चाहिँ अलिकति सर्टेज नै भएको हो। अब यसमा चाहिँ हामीले चाहिँ मनन पनि गरेको छु, किन भन्दाखेरि अब 2 महिनाको लागि मान्छे काम गर्नको लागि चाहिँ 2 महिनाको लागि मात्र हामीले चाहिँ ल्याउन पनि नसक्ने। अब कोही धेरै फुर्सदिलो अब बेरोजगार नै छन् भने चाहिँ यहाँ आएर 2 महिना काम गरेर जान्छन्, नभए चाहिँ अभावै छ।
यसरी मङ्सिर र पुस महिनामा चाकु, लड्डु लगायतका परिकार बनाएर करोडौं रकम टोखाले भित्राउने गरेको छ। 2 महिनाको व्यापारले 1.5 वर्ष परिवार पाल्न सक्ने हुँदा पनि टोखाका व्यवसायी चाकु बनाउन कसिने गर्छन्। यसरी पुर्खौंदेखिको पेसा संरक्षण गर्दै आफ्नो व्यापार व्यवसाय गर्दै आएका टोखाका व्यवसायीहरू आफ्नो पेसामा सन्तुष्ट देखिन्छन्। तर यसरी उत्पादन भएको चाकु देश तथा विदेशमा प्रवर्धन गर्नका लागि सरकारले आवश्यक सहयोग गर्नुपर्ने उनीहरूको माग छ। चाकु नेपाली चकलेटको रूपमा काठमाडौँ उपत्यकामा मात्रै नभई मोफसलका सहरहरूमा समेत माग बढेको र अमेरिका, बेलायत लगायतका देशहरूबाट समेत माग आउने भएकोले यसको ब्रान्डिङ गरेर अगाडि बढ्नुपर्ने स्थानीयको माग छ।
जुन टोखाको चाकुले चाहिँ पुर्याउन सफल त भयो र यसले चाहिँ हाम्रो टोखालाई अलि आर्थिक उन्नति पनि भएको महसुस भएको छ। तर अलिकति चाहिँ मलाई चाहिँ यसमा चाहिँ अलिकति सरकारले पहल गरिदिएको भए, सरकारले यो टोखाको चाकुलाई अलिकति चाहिँ यो उद्यममा चाहिँ अलिकति सहयोग गरेको भए र सरकारको तर्फबाट लगानी गरिदिएको भए विश्व बजारले लिन सकिन्छ। नेपाली युवाहरू यसबाट पनि रोजगार हुन सक्छ र विदेशिनु पर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
चाडपर्वका लागि मात्रै नभई स्वास्थ्यका लागि पनि चाकु हितकार मानिन्छ। विशेषतः जाडो महिनामा चाकु खाँदा शरीरमा चिसो नपस्ने, रोगसँग लड्न सक्ने क्षमता विकास हुने विश्वास गरिन्छ। यद्यपि नेवारी संस्कृतिमा माघ 1 गते चाकु खानै पर्ने प्रचलन छ। साथै यो समुदायमा काजक्रियाको बेलामा पनि चाकु खाने परम्परा छ।
पश्चिम तराईका जिल्लाहरूमा माघी पर्वको रौनक बढेको छ। विशेष गरी दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका थारू समुदायमा माघी पर्व धुमधामका साथ मनाउने गर्दछन्। थारू समुदायको माघीबाट नयाँ वर्षको सुरुवात हुने भएकाले वर्षभरिका लागि बडघर, चौकीदार, स्वयंसेवक लगायत गाउँका अगुवा चयन गर्ने गरिन्छ।
बर्दियाका गाउँघरमा यतिखेर माघे पर्वको चहल पहल बढेको छ। 51% बाहुल्यता रहेको बर्दियाका थारू गाउँ बस्तीमा माघे पर्वको रौनकता छाएको छ। माघे पूर्व सन्ध्यामा बर्दियाका थारू समुदायको गाउँघरमा पर्वले खुसियाली दिएको छ। थारू गाउँ बस्तीबाट स्वदेश र विदेश काम गर्न र अध्ययन गर्न गएका अधिकांश युवक युवती घर फर्किसकेका छन्। जिल्लाको आठै पालिकाको वडाहरूमा माघे नाच र गीत घन्किन थालेको छ। राजापुर, बाँसगढी लगायत ठाउँमा माघे गीतमा नाचगान भइरहेका छन्। विशेष गरी थारू समुदायको नयाँ पर्व र ठूलो पर्व भएका कारण उत्साह र उमङ्गले माघे पर्व मनाउँदै आएका छन्। थारू समुदायको विशेष महत्वको पर्व भएकोले घरमा उत्साह र चहल पहल बढेको छ। बर्दियाका विभिन्न गाउँहरूमा माघे मिलनदेखि सांस्कृतिक कार्यक्रम समेत भएका छन्। माघीका दिन थारूहरू बिहानै उठेर नुहाई धुवाई गरी शिवजीको पूजा गर्ने चलन छ। सोही दिन अनिवार्य रूपमा ठूला बडा आफन्तसँग ढोगेर आशीर्वाद लिने गर्दछन्।
आगामी वर्षमा हमरे सुधार कैके जाप का का जोड़ना के कहाँ कमाई जाई के का करी सक्को हमरे छलफल कैके माघ मनाई जाइत ओ जस्तो कि।
सन्तान नभएकाले शिवजीसँग सन्तानको वर माग्ने परम्परा रहेको छ। हरेक थारू गाउँ बस्तीमा आफ्ना वेशभूषा अनुसार माघी नृत्य सहित गीत गाएर नयाँ वर्षको स्वागत गर्ने चलन छ। आधुनिकतातर्फ अग्रसर भएका कारण कतिपय युवा युवती पुराना संस्कृति बिर्सन थालेकोमा बुढापाकाले भने चिन्ता गर्न थालेका छन्। पछिल्ला केही वर्ष यता आधुनिकतातर्फ अग्रसर युवा पिँढीमा पुरानो परम्परा मौलिकता हराउँदै गएको देखिन्छ। विगतका वर्षहरूमा माघीमा घरमा मादल बज्ने गरेकोमा आजभोलि डीजे बजाएर माघी पर्व मनाउन थालिएको छ। थारू समुदायको नयाँ वर्षको सुरुवात र धार्मिक महत्वको चाड भएकाले बिहानै नुहाई धुवाई गरेर सेतो चामलको टीका लगाउने चलन छ।
आज 29 गते पुस के महीना के अंतिम दिन आज जीटा मरना गाउँमा एक ठाउँ सुअर मरना, सुअर मार के ताई भाग लगा के गाउँ भरिक मनैन लेहना वैसिन चलन बा हमार। तब जाके काली दिन बिहन्नी हमरे एकदम अनगुट्टी बिहन्नी उठ के लहैना लहा खोर के तब जाके महादेव के जल परछना पूजा कैना, तब जाके ओकर पाछे अपन हमार पुरखनमा अपन से बरवार मनैन है ढोक लगना वहन से आशीर्वाद लेना चलन बा वही।
पर्वको अवसरमा घरमा आएका चेलीबेटीका लागि नुन, चामल, दाल छुट्याएर दिने गरिन्छ। यस चाडमा गच्छे अनुसार थारूहरूले ढिकरी लगायतका परिकार सुँगुर, बङ्गुर, खसी, कुखुरा काटेर खाने गरेका छन्। यतिखेर थारू समुदायका युवा युवती महिलाहरू मघौटा नाचगान गर्दै बस्ती बस्तीमा रमाएका छन्। थारू समुदायको माघीबाट नयाँ वर्षको सुरुवात हुने भएकाले वर्षभरिका लागि बटघर, चौकीदार, स्वयंसेवक लगायत गाउँका अगुवा चयन गर्ने गरिन्छ। सरकारले माघी पर्वको अवसरमा सार्वजनिक बिदा समेत दिँदै आएको छ।
बाजुरा जिल्लाको दुर्गम कोल्टी क्षेत्रमा पहिलो पटक बस पुगेको छ। कोल्टी क्षेत्रमा स्थानीय बासिन्दालाई सहज रूपमा यातायात सुविधा पुर्याउनका लागि पहिलो पटक बस सञ्चालनमा ल्याइएको हो। मार्तडी हुँदै कोल्टीमा पहिलो पटक बस पुगेको हो। कोल्टीमा पहिलो पटक बस पुगेपछि त्यहाँका स्थानीयहरूको बस हेर्न निकै भिड लागेको थियो। बस बाजुराको कोल्टी हुँदै हुम्लासम्म नियमित सञ्चालनमा आउने बताइएको छ। आफ्नो क्षेत्रमा बस पुगेपछि स्थानीयहरू खुसी भएका छन्। कहिल्यै बस नदेखेका बुढापाकाहरूले भने मिनी बसलाई आश्चर्यचकित भएर अवलोकन गरेका थिए।
कपिलवस्तुको कृष्णनगर नगरपालिकाको 13औं नगरसभा हिउँदे अधिवेशन सुशासन, स्वस्थ, समृद्ध र खुसी जनताको नारा सहित सम्पन्न भएको छ। अधिवेशनमा नगरपालिकाका विभिन्न नियमावली संशोधनका प्रस्तावहरू प्रस्तुत गरिनुका साथै सर्वसम्मतिबाट आर्थिक आम्दानी वृद्धि गर्ने र हालसम्म बाँकी रहेका सबै भुक्तानी गर्ने सम्बन्धी प्रस्तावहरू पास गरिएको छ। सभामा न्यायिक समिति थप व्यवस्थित गर्दै इजलास बनाउने, निजी विद्यालयहरूको अनुगमन गरी थप कक्षाको व्यवस्था गर्ने, न्यायिक मुद्दा मामिलाको भुक्तानी छिटो गर्ने, वडाहरूमा सफाई कर्मी भर्ना गर्ने, घोरही खोलामा पुल बनाउन DPR तयार गर्ने र पानी ट्याङ्की सञ्चालनका लागि डिप बोरिङ जडान गर्ने लगायतका प्रस्तावहरू पेश गरिएको थियो। सभामा नगर प्रमुख रजत प्रताप शाहले सबै प्रस्तावहरूमाथि छिट्टै निर्णय गरिने प्रतिबद्धता जनाउँदै नगरपालिकालाई व्यवस्थित र नमुना बनाउनेतर्फ सबैले योगदान दिनुपर्ने बताए। उनले नगरपालिकाको शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा उल्लेखनीय प्रगति भएको र आगामी दिनमा थप सुधारका कार्यक्रम ल्याइने बताए।
नगरपालिकालाई हामीले धेरै समृद्ध र विकसित र सुशासित पनि बनाएको छौँ। अनि अहिले जुन हाम्रो सुशासन र पारदर्शिता र जवाबदेहिता जुन हाम्रो कर्तव्य हो, त्यसमा हामीले धेरै नगरपालिकामा सुधार हामीले गरेको छौँ।
नगर प्रमुख शाहले नगरपालिकाको विकासका लागि जनताले दिएको विश्वास र सहयोगलाई कुशलतापूर्वक उपयोग गर्ने प्रतिज्ञा गरे। सभामा नगर प्रमुख प्रशासकीय अधिकृत खेमराज देवकोटा, नगर उपप्रमुख आरती देवी चौधरी, सल्लाहकार भरत किशोर चौधरी, 12वटै वडाका जनप्रतिनिधि, शाखा प्रमुखहरू र सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। स्पेनिस सुपर कपको प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राजनीतिक दल फुटाउन सरकारले अध्यादेश नल्याएको प्रधानमन्त्री ओलीको भनाई, आफू भ्रष्टाचार विरोधी अभियानमा रहेको जानकारी।
परराष्ट्र मन्त्री राणाद्वारा प्रधानमन्त्री ओलीको विदेश भ्रमणबारे अन्तर्राष्ट्रिय समितिलाई जानकारी। विश्व मञ्चमा नेपालको उपस्थिति मजबुत भएको जिकिर।
पश्चिम तराईका जिल्लाहरूमा माघी पर्वको रौनक, दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका थारू समुदायमा विशेष चहल पहल।
बाजुराको कोल्टीमा पहिलो पटक बस पुगेपछि स्थानीय हर्षित। बस कोल्टी हुँदै हुम्लासम्म नियमित सञ्चालनमा आउने जानकारी।
र एन्फा महिला लिग फुटबलमा आजबाट पाँचौं चरणका खेल सुरु हुँदै आज बागमती युथ क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम HD।
नमस्कार।
नमस्कार।